उहिले घिउ मात्रै दिनाथ्यौँ, गाई हामीले दही छाइ दियौँ।
निल कहिलेकाहीँ रोटी तरकारीमा नुन पिनेर पनि दिनाथ्यो पहिले। आजकल यो सु आएपछि निलको भए रोटीसँग केही तरकारी नभए पनि छाइहरू पनि दिन लाखान्।
आफूले जानेका कुरा हामीले यसरी संस्थाबाट सिकेर आयौँ। हामीले समूहमा आज यसरी हामीलाई सर आउनु भएको थियो या म्याम आउनु भएको थियो, हामीले यसरी मान्नु रहेनछ, हामीले अहिलेसम्म यसरी दुःखैमा बितायौँ, अब त हामी मान्दैनौँ पनि भन्छौँ सर हामी।
पहिला हामीलाई थाहा थिएन प्याड भनेको के हो भनी। अहिले संस्थाबाट प्याड लगाउन सिक्यौँ, साबुन मिल्यो, साबुनले हात धुन सिक्यौँ, बुरुस मिल्यो। पहिला बुरुस पनि हर्दैनथ्यौँ, हात पनि धुँदैनथ्यौँ, त्यही रखानीले धुँदैथ्यौँ।
परिवर्तनहरू अब यो जस्तै छाउपडी यो प्रथा यो खाली रहेछ, अब यो मान्नु रहेनछ, यो केही पनि हुँदैन रहेछ।
परियोजना आइसकेपछि म्यामहरू आउनुभयो, सबैले भन्नुभयो केही हुँदैन भन्नुभयो। त्यसपछि म पनि घरमै बस्न थालेँ, आफ्नै घरमा बस्न थालेँ। धेरैसम्म त सासुआमाले पनि गाली गर्नुभयो घरमा बस्छौ भनेर। त्यसपछि भन्दा भन्दै अहिले त केही हुन्न भनेर मैले घरमै आफ्नै धारामा पानी खान्छौँ, आफ्नै टोइलेट जान्छौँ, टोइलेटमै नुहाउँछौँ, सब चिज अहिले आफ्नै घरमा उ गर्ने गरेको छ।
अब धामी झाँक्री आउनुहुन्छ, चिया दिए उहाँलाई, ए म मिन्स छु आज नदिउँ भन्ने हुँदैन, त्यो दिइन्छ चियाहरू। उहाँहरू थाहा भएपछि किनकि उहाँ किन गर्नुहुन्छ भनेदेखि हामीले अनुभव गरेको, म आज मिन्सेस भएको छु, मैले खानापाना पकाएँ, यताउति सबै कुरा गरेँ, उहाँहरूलाई केही थाहा छैन। अनि मैले खाना दिएँ, उहाँहरूलाई चिया दिएँ, सबै कुरा गरेँ, उहाँहरूलाई केही पनि हुँदैन। हेर्नु, अब जब म मिन्सा छु भन्ने उहाँहरूले थाहा पायो कि, अनि किनकि उहाँको मानसपटलले के सोच्ने भयो भनेदेखि एहे यो त मिन्सो भएको महिला मिन्सो भएको रहेछ, मलाई दियो, अब त मलाई केही होइजान्छ भन्ने सोच्नुहुन्छ। अनि त्यसपछि अनेको थरीका उहाँ अटोमेटिक भइहाल्नुहुन्छ बिराम। त्यो कारणले लाग्छ क्या मलाई, मैले यो बुझिसकेँ।
आरएसटिसी संस्था आयो, त्यो आरएसटिसी संस्थाहरूले पनि धेरै ज्ञान सिकायो। अहिले रेडियो नेपालमा आउँदाखेरि हामी धेरै गयौँ, बैठकमा गयौँ। अब जाँदाखेरि हामीले सरसफाइ भन्ने चिनेको थिएन। अब सरसफाइ गर्न सिक्यौँ, हात धुन, टोइलेट गएर आएर साबुन पानीले हात धुन।
चेली बुहारीलाई छाई दुध दिना खाउँ मम्मी, हामी त अब पुराना दिनका भयौँ, खाउँ मम्मी भन्यो। अहिले हामीले नाइ बा भन्यो चेलीखी बुहारीखी, नाइ मम्मी धै मर्दाखेरि बाँच्छ खाउँ भन्यो, अँ खाउँ त खाऊ लौ भनेर दियौँ।
के अरे
चेलीले पनि खाइहाल्यो।
बाँचै मऱ्यो त?
केही गाई पनि मराइन, चेली पनि मरिन।
दुध दिँदा कोठाइ राख्दा अब आफ्नै कोटोनिया कोठानी राख्ने, अब साफसफाइ त आफूले हेर्नै पर्ने भयो। उ त सबले साफसफाइ हेर्नु पर्यो, साबुन सोडा लाने साफसफाइ हेर्नु पर्यो, आफ्नै कोठानी सुन्ने भए आफ्नै साफसफाइ हेर्नु।
संस्था लागू भएपछि झन् धेरै स्वास्थ्यका कुराहरू मैले जाने। आमा समूहको बैठक बसालिकनले आमा समूहको बैठकमा पनि मैले किशोरीहरूलाई पनि बसालेँ, आइरन चक्की पनि खुवायौँ, यिनी बुढापाकालाई पनि बसाल्यौँ। यिनीहरूलाई बुढापाकालाई पनि पोसिलो खाना चाहिन्छ, किशोरीहरूलाई पनि पोसिलो खाना चाहिन्छ भनिकनले हामीले स्वास्थ्य तालिम स्वास्थ्य शिक्षा दियौँ।
आजकल आफ्नो आफ्नै कोठामा सुत्छौँ र भेदभाव पनि त्यति छैन, दही दुध खान्छौँ। गाउँघरकी महिलाहरूले त अब कोही कोही बजेहरूले, कोही महिलाहरूले, अशिक्षित जनचेतना भएको महिलाहरूले अब महिनावारी फैल्यायो, हाम्रा गाई गोरु बिग्रे, मन्दिर ठुली बढी भ्याकी यस्तो उस्तो भनेर पनि हामीलाई टर्चर गरिरहेका छन्, तर हामी केही मान्दैनौँ।
महिनावारी भएको घरमा धामी नआउने, कुनै बिरामी हुँदाखेरि भूत लाग्दाखेरि भन्ने छ नि, त्यो कस्तो छ यहाँ?
नाइँ, त्यो पहिले पुरानो थियो, अहिले हामी विश्वास मानि।
मैले म यो घरभित्र बस्नुपर्छ, दही दुध खानुपर्छ भन्ने कुरा सिकेकी छु। अब घरभित्र बस्नुपर्छ भन्ने सबै मम्मीहरूलाई सिकाएर बुझाएर सबैलाई सम्झाएर भित्र बस्दैछु र मम्मीहरूलाई पनि आन्टी जस्ता दिदी जस्ता सबै महिलाहरूलाई सम्झाएर आज म भित्र बसिरहेकी छु।
अहिले हामीले दही दुध दिने पनि बनाएका छौँ। खास गरी बोट देवताको मन्दिरमा भने हामी लिँदैनौँ। अलि बाहिर बाहिर दिँदा केही फरक पनि परेन, गाई भैँसीको दही छाइ दिँदा केही फरक परेन, ठिकै भइरहेछ। अहिले सरसफाइ पनि राम्रै गिरिङ ताराले ठिकै दिनुभएको छ। उहाँ चाहिँ साग तरकारी बनाऊ, यसो घरमा सरसफाइ गर, धेरै छाउपडी रोडमा ल्याएर इज्जत हुन्छ भनेर हामीले त्यही कुरा मान्नु लागू गरेका छ। ठिकै।
तत्कालै कुनै पनि कुरा हाम्रो सांस्कृतिक कुराहरू परिवर्तन गर्न नसकिए तापनि हल्का फुल्का 100मा 45-50% जति चाहिँ परिवर्तन भए जस्तो लाग्छ मलाई।
हामी महिनावारी भएको बेला घरमा बस्छु, आफ्नै कोठामा सुत्ने गरेको छु। अनि खानेकुरामा पनि हामीले दही दुध हामीले खान थालेको छु। 2-2.5 वर्ष जति भयो। अब अरू जस्तै हामी गाउँमा गएर अब महिलाहरूलाई पोषण सम्बन्धी, अब महिनावारी सम्बन्धी, अनि लैङ्गिक हिंसा, अनि के अरे बाल विवाह भयो, अनि त्यसको बारेमा सिकाउँछु।
अब हाम्रो स्वास्थ्य चौकीमा पनि पहिला त्यस्तै थियो। स्वास्थ्य चौकीमा म आउँदाखेरि 2 वर्ष 3 वर्ष अगाडि लगभग म आउँदाखेरि त्यो बर्थिङ सेन्टर त एउटा डेलिभरी हुने ठाउँ हो नि त। त्यहाँ चाहिँ डेलिभरी भइसकेपछि त्यो सफा गरेर चाहिँ त्यो गौत, गाईको गौत चाहिँ त्यहाँ छर्किने बनाएर रहेछ। त्यसपछि चाहिँ शुद्ध हुन्छ, नत्र शुद्ध हुँदैन। अरू महिलाहरूले जानुहुन्न, नछुनेहरूले, धामी झाँक्रीहरूले जानु।
यो तालिममा गयौँ, यो प्याड भनेको यस्तो हो, यो प्याड बच्चा किशोरीहरूले लगाउनुपर्छ, जतै राम्ररी धुनुपर्छ, लगाउनुपर्छ भनेर त्यो हामीले लगायौँ। तर सुतीको कपडा हो, तर हामीले धुँदा नि पखाल्दा नि हामीले अप्ठ्यारो मानेर लुकीछुपी धुँदाथ्यौँ। अनि कपडा सुकाउँदा नि केही बाहिर रुमाल हाली सुकाउँदाथ्यौँ। अहिले यो संस्थाले गर्दा हामी प्याड राम्ररी प्रयोग गर्छौँ।
गाउँघरमा हामीलाई जनचेतना दिँदै, हामीलाई पोखरा भ्रमण गराउँदै, हामीलाई सिकाउँदा सधाउँदा यो सृष्टिमा त नारीहरू एउटा फुल फुले जस्तै नै रगसुला रहेछ। यो महिनावारी भनेको रगसुला भनेको यो भनेको फुल फुलेको, यो अचेतनाको कारण, अशिक्षितको कारण हामीहरूले नानधुन नगरेर त्यो बगेको फुलको रगत हडमा बगेर रगत बगेर माखा भन्किँदा गन्ध आउँदाखेरि त्यो नै फोहोर हो।
हामीसँगै बसेका हिजोको हामीसँगै बसेका साथीहरू, हामीसँगै पढेका साथीहरूले बालविवाह गएर उनीहरूको जीवन कस्तो होला एकचोटि मनन गरौँ न, खै कस्तो हुँदो रहेछ भनेर। त्यो एक त हामीहरूले चाहिँ झन् पहिला झन् यहीभन्दा कम थियो कि अलि बालविवाह, किन थाहा छ उनीहरूलाई चाहिँ अलि उनीहरू चाहिँ आफ्नो आमा बाबाको कुरा मानेर विवाह गर्थ्यो है। आज तर हामीहरू चाहिँ आजभोलि मम्मी ड्याडीको कुरा काटेर नै बिहे गर्छौँ क्या। यस्तो।
हामीले चाहिँ महिनावारीमा भेदभाव कम गर्ने महिलाहरू, स्वास्थ्यमा भेदभाव कम गर्ने महिलाहरूलाई सम्मान कार्यक्रम चाहिँ गर्ने भनेर चाहिँ केही कार्यक्रम राखेका।